श्री गणेशाय नमः। दर्शक प्यारा भक्तवृन्दहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका जति पनि आमा बुबा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। दर्शक प्यारा भक्तवृन्दहरू, आज मैले तपाईको घरमा मुख्य द्वारसँग जोडिएका वास्तु उपायहरू सुन तपाईले घरमा पैसाले भरिन सक्छ, तपाई करोडपति बन्न सक्नुहुन्छ, अरबपति बन्न सक्नुहुन्छ। वास्तु शास्त्र अनुसार यी चीजहरू तपाईले घरमा राख्नुभयो भने तपाईको करोडपति बन्न सक्ने सम्भावना धेरै हुन्छ, तपाई बन्न सक्नुहुन्छ। आज यसैको विषयलाई लिएर मैले उपस्थित भइसकेको छु। दर्शक भक्तवृन्दहरू, गृहस्थान र गृह जीवनका लागि प्रत्येक व्यक्तिले रुपैयाँ पैसा हमेशा जरुरत पर्ने गर्छ र प्रत्येक घरमा सदस्य या फेरि कुनै पनि भित्र तपाईको लागि धन सुख समृद्धि यदि भएन भने बेचैन हुने गर्छ र मेहनत धन प्राप्तिका लागि आफूले धन सम्पत्ति प्राप्त गर्नको लागि, आर्थिक स्थितिलाई राम्रो बनाउनको लागि, पैसा यदि रोकिएको छैन त्यसलाई राम्रो बनाउनको लागि, तपाईको लागि शुभ फल प्राप्ति गर्नको लागि, जीवनमा आपसमा तालमेलहरूलाई राम्रो बनाउनको लागि वास्तु शास्त्र अनुसार जोडिएका तपाईले मुख्य द्वारमा यी चिजहरू यदि तपाईले 5 चिजहरू राख्नुभयो भने तपाईको वास्तु र आर्थिक सङ्कटहरूलाई हटाउन सक्नुहुन्छ। यसैको विषयलाई लिएर मैले उपस्थित भएको छु। भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, हाम्रो ज्ञान एनपी युट्युब च्यानललाई तपाईले सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। तपाईको जीवन सफल अनि सुखद रहोस्, म यही नै शुभकामना टक्राउन चाहन्छु। सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। दर्शक प्यारा भक्तवृन्दहरू, भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला र आउनुहोस् मुख्य द्वारसँग जोडिएका वास्तु टिप्सहरू। सनातन धर्ममा तुलसी एकदम पवित्र मानिन्छ र यदि तुलसी तपाईले पवित्र बिरुवा भएको कारणले यदि घरमा लगाउनुहुन्छ भने भगवान विष्णुको बेहद प्रिय पनि हो र महालक्ष्मीको रूप पनि मानिन्छ र यसले वास्तु शास्त्र अनुसार घरको मुख्य ढोकामा यदि तुलसीको बिरुवा लगाउनु बेहद शुभ मानिन्छ। यसले वास्तु र नेगेटिभ ऊर्जाहरूलाई हटाउँछ र धन सम्पत्तिको वृद्धि हुने गर्छ। यस घरमा सकारात्मक ऊर्जा र महालक्ष्मी र महाविष्णु भगवानको कृपा रहने गर्छ र वास हुने गर्छ र धन सम्पत्तिको ऊर्जा प्राप्ति हुने गर्छ, धन सम्पत्ति प्राप्ति हुन्छ, आर्थिक स्थिति राम्रो हुन्छ र ध्यान सम्बन्धी तपाईले विशेष रूपमा तुलसीको बिरुवामा रविवारको दिनमा यहाँ कुनै पनि पातहरू नतोड्ने र छुन नहुने, यहाँ जल दिनु अत्यन्त शुभ मानिन्छ। रविवारको दिनमा तुलसीको बिरुवाको पूजा गर्नु राम्रो मानिन्छ। बेलुका पख तुलसीको बिरुवालाई दीपक जलाउनु होला, महालक्ष्मी अत्यन्त प्रसन्न हुनुहुन्छ। यदि तपाईको मुख्य द्वारमा यदि तुलसी राख्नुहुन्छ भने अझै शुभ मानिन्छ। यसै गरी अर्को कुरा के छ भन्दाखेरि कुनै पनि पारिवारिक जीवनमा आर्थिक समस्याहरू छन् भने तपाईलाई कुनैको व्यक्तिको स्वास्थ्य खराब छ, धन सम्पत्ति रोकेको छैन भने वास्तु दोषको कारणले हुन सक्छ। वास्तु दोष शास्त्र अनुसार यहाँ विशेष रूपमा मैले छिट्टै तपाईले उन्नति प्रगति प्राप्त गर्न र वास्तु दोषलाई टाढा बनाउनको लागि वास्तु शास्त्र अनुसार यो वास्तु दोषलाई असमर्थ बनाउने गर्छ र आफ्नो घरमा मुख्य द्वारमा तपाईले स्वस्तिक चिन्ह लगाउनु भयो भने मुख्य द्वारमा तपाईको लागि शुभ लाभ निशानहरू अंकित गराउनु भयो भने यहाँ नकारात्मक ऊर्जाहरू रहने छैन र जीवनमा उन्नति प्रगति प्राप्ति हुनेछ। बाल्मिक आर्थिक स्थितिहरू पनि राम्रो हुनेछ। 1 नम्बरमा तुलसी, 2 नम्बरमा स्वस्तिक चिन्ह। यसै गरी तेस्रो नम्बरमा दर्शक भक्तवृन्दहरू, तपाईको लागि सनातन धर्म अनुसार लगभग शुभ कार्यहरू घरका मुख्य ढोकाबाट गरिने गरिन्छ, बाँधिने गरिन्छ र सनातन धर्ममा धेरै पवित्र मानिएको नै यो एउटा शुभ हुन्छ जहाँ सौभाग्य लिएर आउने गर्छ र बाल्मिक तपाईले माता लक्ष्मीको आगमनको बाटो पनि यही हो र आर्थिक स्थितिलाई राम्रो बनाउन यहाँ तपाईले विशेष रूपमा आफ्नो मुख्य धर्म सकारात्मक बदलावहरू ल्याउनको लागि यहाँ तपाईले के गर्नुहोस् भने अशोकका पातहरू, आमका पातहरू तपाईले यहाँ उपयोग गर्न सक्नुहुन्छ, लगाउन सक्नुहुन्छ जहाँ ढोकामा। यसले गर्दा पनि तपाईको जीवनमा उन्नति र प्रगति, सुख शान्ति, समृद्धि प्राप्ति हुने गर्छ। यसै गरी दर्शक प्यारा भक्तवृन्दहरू, वास्तुशास्त्र अनुसार भौतिक सुख सुविधा दाता ग्रह शुक्रदेवलाई मान्ने गरिन्छ। सुख प्रसन्नता प्राप्ति सुगन्धित वस्तुको इस्तेमाल गर्न सकिन्छ। यहाँ आर्थिक स्थितिलाई राम्रो बनाउन घरको मुख्य द्वारमा तपाईले सुगन्धित पुष्पहरू लगाउनु भयो भने गमलामा तपाईको घरमा वास्तु दोषहरू रहँदैन र नकारात्मक ऊर्जाहरू टाढा हुन्छ र धन सम्पत्तिको वृद्धि हुन्छ र यसै गरी तपाईको लागि सुधार हुन्छ। एक हप्तामा तुरुन्त रिजल्ट मिल्न सक्छ। एक हप्ताभित्रमै तपाईको भाग्य बदलिन सक्छ। दर्शक भक्तवृन्दहरू, यसै गरी पाँचौं नम्बरको विषय छ सूर्य नौग्रहका प्रतिनिधि ग्रह हुन् र सूर्य देवतालाई प्रत्यक्ष हामी नजरबाट देख्न सकिन्छ, आँखाबाट देख्न सकिन्छ। सूर्यलाई पूजनीय और समस्त जगतको प्रणाली आत्मकारक ग्रह मानिन्छ र घरमा कुनै पनि सकारात्मक ऊर्जा कृपा प्राप्त गर्नको लागि वास्तुशास्त्र अनुसार घरको मुख्य ढोकामा सूर्य यन्त्र लगाउनाले विशेष रूपमा तपाईलाई नकारात्मक ऊर्जाहरू नाश भएर घर, गाडी, जग्गा, जमिन, सुख सुविधाहरू प्राप्ति हुने गर्छ र वास्तुशास्त्र सम्बन्धी यदि तपाईको समस्या छ भने यी चिजहरूको अवश्य प्रयोग गर्नुहोला।
एउटा सानो जानकारी थियो वास्तुशास्त्र अनुसार। दर्शक भक्तवृन्दहरू, भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। तपाईँको जीवन सफल अनि सुखद रहोस्, म यही नै शुभकामना टक्राउन चाहन्छु। र कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हाम्रो ज्ञान एन्ड ब्युटी च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। जय माताजी, जय श्री हनुमानजी, जय श्री भैरवनाथजी।